हाम्रो परमपिता परमेश्वरलाई मिलिकन धन्यवाद हामी टक्राउँ कि प्रभुले हामीलाई यो समयहरू दिइराख्नु भएको छ कि प्रभुको वचनबाट अनि धेरै कुराहरू सिक्ने अनि हामीलाई अहिले यो माध्यमहरू पनि दिनुभएको छ जसद्वारा हामी प्रभुको वचनलाई सिक्ने एउटा ठुलो मौका, सुनौलो मौका हामीले पाइराखेका छौँ। र हामीले बितेको समयहरूमा यो बाइबल अध्ययनमा जकरियाको पुस्तकलाई एक अध्यायदेखि लिएर हामीले सम्पूर्ण पुस्तकलाई अध्ययन गर्ने कोसिस हामीले गऱ्यौँ। सरल तरिकाले, सरल भाषामा जति सक्दो बुझ्न सकोस् भनेर यो अध्ययन गराउने कोसिस गरेका थियौँ। र त्यसको 31औँ सिरिज, फर्स्ट सिरिजदेखि लिएर 31st सिरिजसम्म हामीले अध्ययन गरेर सिद्ध्यायौँ। र अहिले हामीसँग अब यो कोभिडको प्राय सबै कुराहरू हटिएको छ अनि यद्यपि छ तर पनि हामीलाई धेरै मात्रामा छुट भएको कारणले अहिले हामी मण्डली परिवार जग्गा जग्गा भेला भएर सङ्गति गर्न पाइराखेका छौँ। अनि यही कुरोलाई ध्यानमा राखेर मैले मेरो आफ्नै मण्डलीमा यो पास्टरेटमा हामी यद्यपि बाइबल अध्ययन अफलाइन सुरु गर्दैछौँ, यो महिनादेखि सुरु भइरहेको छ। अनि यो जकरियाको पुस्तकलाई अध्ययन गरेपछि सायद म अनलाइनबाट होइन अफलाइनै गर्नु पर्यो भन्ने सोचिराखेको थिएँ। र पनि यसो विचार गर्दै गर्दाखेरि म आफैलाई पनि अध्ययन हुने, मैले जकरियाको पुस्तकबाट अध्ययन गर्दै गर्दा, लेख्दै गर्दा धेरै कुराहरू सिक्ने मौका पाएँ अनि मेरो लागि पनि फाइदा हो। अनि यो सोचिकन फेरि पनि प्रभुको वचनबाट अनलाइन पनि कुनै पुस्तकबाट हामी अध्ययन गरौँ भन्ने मैले सोच राखेर हामी बाइबल पुरानो नियमबाटै हामी कोसिस गर्छौँ अनि पुरानो नियमबाटै अध्ययन गरौँ भन्ने हेतुले तपाईँहरूसँग फेरि पनि बाइबल अध्ययन गराउन आएको छु। हामी पुरानो नियम यो सानो अगमवक्ताको पुस्तकबाटै आज पनि तपाईँहरूलाई अध्ययन गराइराखेको छु, जो चाहिँ हाम्रो सानो अगमवक्ताको पुस्तकहरू जो चाहिँ 12वटा छ, तीमध्ये हामीले एउटा सिद्ध्यायौँ। अब अर्कोलाई हामी हेर्दै गर्दाखेरि चाहिँ दोस्रो, यानि कि 12वटा पुस्तकहरूमध्ये दोस्रो पुस्तकलाई हामी अध्ययन गर्दै गर्दा योएलको पुस्तकबाट मलाई केही कुराहरू अध्ययन गराउन मन लाग्यो। अनि यो म आफै पनि अध्ययन गर्दैछु अनि सिक्ने कोसिसहरू पनि छ, सिक्दैछु पनि। अनि केवल हामीसँग यसको 3 पद मात्र छ र यसलाई हामी जति सक्दो अलिकति गहिरो, किनभने हामीसँग 3 पद भएको कारणले हामी एक दुईवटा कुरालाई समय दिन सक्छौँ। यसै कारण हामी अघिको जकरियाको पुस्तकहरू जस्तो जति सक्दो यसको गहिरो कुराहरूलाई हामी अध्ययन गर्ने कोसिस गर्छौँ। र आज तपाईँहरूसँग यो पहिलो सिरिजलाई आरम्भ गर्दैछु। योएलको पुस्तकबाट पहिलो सिरिज हामी सिक्ने प्रयास गर्दैछौँ। यसै कारण यो हामी अब भर्स बाई भर्स, पद पद अनुसार अध्ययन गर्नभन्दा अगाडि योएलको पुस्तकको आज हामी अलिकति परिचयलाई हेरौँ। अनि जब हामी योएलको पुस्तकलाई पढ्छौँ, एक अध्यायलाई हामी पढ्छौँ, एक अध्यायको एकदेखि पढ्दै गयौँ भनेदेखि अरू अगमवक्ताको पुस्तकहरूलाई जब हामी हेर्छौँ, तुलना गर्छौँ भने धेरै जग्गाहरूमा राजाहरूको नाउँ बताइएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो राजाहरूको नाउँको कारणले इतिहासलाई हेर्नु सजिलो हुन्थ्यो। अनि त्यो राजाको समयमा चाहिँ फल्ना अगमवक्तालाई चाहिँ परमेश्वरले बोलाउनु भएको रहेछ अनि छान्नु भएको रहेछ भनेर हामी सजिलोसँगले अनुमान लाउन सक्थ्यौँ। अनि हामीलाई कति अध्ययन गर्नु पनि सजिलो हुन्थ्यो, किनभने त्यो राजाको ब्याकग्राउन्डलाई, त्यो राजाको समयमा भएको इतिहासलाई, अनि त्यो राजाको समयमा हाम्रो हरेक कुरालाई इकोनोमिकली होस्, स्पिरिचुअल लाइफमा होस्, अनि एउटा सोसियल उयसमा होस्, हामीलाई अध्ययन गर्नु सजिलो हुन्थ्यो। तर यो योएलको पुस्तकलाई जब हामी अध्ययन गर्छौँ अनि एकदेखि पढ्दै जान्छौँ भने यो एउटा यस्तो पुस्तक हो जुन पुस्तकको समय चाहिँ यो राजाको समयमा हो भनेर यहाँनिर वर्णन गरेको हामी पाउँदैनौँ। त्यसैले गर्दाखेरि हामीलाई कतिवटा जग्गाहरूमा यो समयमा हो भनेर हामी ठिक बोल्नु योबाट हामी थाहा पाउँदैनौँ, किनभनेदेखि अरू अगमवक्ताहरूले जस्तो राजाहरूको यहाँनिर वर्णन गरेको हामी पाउँदैनौँ। यसै कारण हामी यो योएलको पुस्तकलाई पढ्दै गर्दा कतिवटा जग्गाहरूमा यो समयमा हो भनेर हामी अनुमान कति कुराहरू हामी गर्न सक्छौँ। अनि यो चाहिँ हामी भिन्नता पाउँछौँ जब योएलको पुस्तकलाई हामी पढ्दै जान्छौँ। अनि यो योएलको विषयमा हामी हेर्दै जाँदै गर्दाखेरि योएल जसलाई हामी अहिले परिचय पनि हेर्छौँ, तर यसको अर्थ के हो भन्दाखेरि चाहिँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने योएलको जो अर्थ छ त्यो चाहिँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ। अनि हामी बाइबलमा यो अध्ययन गर्दै गयौँ भनेदेखि दुईवटा जग्गाहरू, एउटा योएलको पुस्तक, योएल सम्बन्धीका कुराहरू, त्यस पछाडि हामी प्रेरितको पुस्तक 2:16, अब हाम्रो जुन महिनामा पेन्तिकोस सन्डे हुन्छ, जुन समयलाई हामी प्रेरितको पुस्तक 2 अध्यायलाई हामी हेर्छौँ, जब पेन्तिकोसको दिन पवित्र आत्मा चेलाहरूमाथि आएको कुराहरू, अनि त्यहाँनिर योएलको पुस्तकको वर्णन गरेको छ, पछि हामी अध्ययन गर्छौँ। यसले गर्दाखेरि हामी योएलको पुस्तक चाहिँ प्राय केवल दुईवटा, एउटा त योएलको पुस्तक भइहाल्यो, अर्को चाहिँ हामी प्रेरितको किताब 2:16 हामी वर्णन गरेका पाउँछौँ। अनि जब हामी यो योएलको पुस्तक पछि हामी अध्ययन गर्दै जान्छौँ, आज परिचय मात्र हेर्छौँ, 1 अध्यायको 1 पदलाई हामी पढ्छौँ, अनि 2 अध्यायको 32लाई, त्यस पछाडि 3:1, अनि 3:6, 3:8, अनि 3:16 देखि 20 सम्म हामी पढ्छौँ भनेदेखि चाहिँ यद्यपि हामी योएलको बारे पछि हेर्दै जान्छौँ, तर यो योएलले चाहिँ त्यहाँनिर हामी यो पदहरू पढ्दै गर्दाखेरि चाहिँ उसको बारेमा हेर्दै गर्दाखेरि चाहिँ यरूशलेम र यहुदाको बारे, जो चाहिँ साउदर्न किङडम हो, अनि तपाईँले जकरियाको पुस्तक पहिलो सिरिजलाई हेर्नुभयो भने त्यहाँनिर मैले यो यहुदा अथवा यरूशलेमको अनि नर्दन किङडम सम्बन्धी हामी दुईवटा यो 12 कुलको 10वटा कुल र दुईवटा कुल अलग भएको नर्दन किङडम र साउदर्न किङडम बारे हामीले त्यहाँनिर अध्ययन गर्ने कोसिस गरेका छौँ। यसै कारण म त्यसलाई दोहोऱ्याइ बस्दिनँ। अनि तर यहाँनिर योएलले चाहिँ यरूशलेमको लागि अनि यहुदामा, यहुदा यरूशलेम, यहुदा एउटै हो, यहुदाको राजधानी यरूशलेम, अनि त्यहाँनिर उनले प्रचारको काम गरेको, अगमवक्ताको सेवकाई उसले त्यहाँ गरेको। हामीले बितेको दिनमा जकरियाको पुस्तकलाई पनि अध्ययन गर्दा जकरियालाई पनि परमेश्वरले त्यही साउदर्न किङडमको लागि छान्नु भएको कुरा हामीले जकरियाको पुस्तकलाई नै अध्ययन गरेका थियौँ। अनि यो पदहरू पढ्दै गर्दा पहिलो त हामी यो कुरालाई थाहा गर्छौँ कि योएलले साउदर्न किङडममा यहुदा र बेन्जामिनको किङडम थियो, उयो थियो, बासिन्दाहरू थियो, अनि त्यो जग्गामा उसलाई सेवा गर्नको लागि परमेश्वरले बोलाउनु भएको अनुमान हामी गर्न सक्छौँ। अनि त्यो जग्गामा हो। अनि यो पदहरू अघि भनिएको पदहरूलाई हामी हेर्दै गर्दा यो पनि अनुमान गर्न सक्छौँ, योएल चाहिँ ती यरूशलेमकै एक जग्गा, कुनै एउटा जग्गाको बासिन्दा हो भनेर पनि पछि हामी योएलको परिचयमा अलिकति यो बारे हेर्ने कोसिस गर्छौँ। अनि भनिएको छ, यो मानिलिन्छ, यो कुरालाई थाहा गरिन्दछ कि योएलको, अघि मैले भनिहालेँ, योएलको पुस्तकमा चाहिँ यो राजाको समयमा भनेर वर्णन नगरेको कारणले हामीलाई धेरै कुराहरू अनुमान गर्नु हामीलाई चर्को पर्छ। तरै पनि मैले अध्ययन गर्दै गर्दाखेरि यसरी मानिलिएको छ, यो कुरालाई थाहा गरिलिएको छ, यो मानिलिएको छ कि योएलले जो यो सेवकाई गरेको छ, अनि यो सेवकाई गरेको समयमा चाहिँ अनुमान हो है, अनि किनभने योएलको पुस्तकमा वर्णन गरेको छैन, तर अनुमान अथवा मानिलिएको छ कि यहुदामा चाहिँ त्यो समयमा योआस भन्ने राजा थियो भनेर चाहिँ भनेको छ। अथवा त्यो राजाको समयमा जो चाहिँ एकदमै कलिलो उमेरमा उनी राजा भएका थिए, 7 वर्षको उमेरमा उनी राजा भएको थियो। अनि त्यो समयमा यहोयादा भन्ने पुजारीले चाहिँ सम्पूर्ण कुराहरूलाई हेरविचार गर्ने एउटा जिम्मेवारी पाएको थियो। अनि त्यति बेला त्यहाँनिर राजाहरूको नाउँ वर्णन गरिएको छैन, तर यो मानिलिएको छ। जब हामी दोस्रो राजा 12 अध्यायलाई अनि दोस्रो इतिहास 24 अध्यायलाई हामी पढ्छौँ भने योआस भन्ने राजा त्यो समयमा थियो। अनि यो योएलको पुस्तक चाहिँ त्यो समयमा सायद लेखिएको अथवा भएको घटना हो भनेर अनुमान चाहिँ धेरै बाइबलका विद्वानहरूले हामी लगाएका पाउँछौँ। अनि यहाँ हामी हेर्दैछौँ परिचय। अनि यो कुरालाई अनुमान गर्दै गर्दाखेरि अब मैले अघि भनिहालेँ, योएलको पुस्तकमा त्यो राजाहरूको नाउँ अथवा भएको प्रोपर घटनाको वर्णन नगरेको कारणले गर्दा यसलाई अब हामीलाई यो समयमा लेखिएको हो भनेर तारिक तोक्नु पनि त्यति हामीलाई सजिलो छैन। तर यसो हेर्दै गर्दाखेरि चाहिँ तीनवटा तारिक अथवा तीनवटा समयहरू चाहिँ अनुमान लगाएको रहेछ, जुन समयमा चाहिँ यो योएलको पुस्तक लेखिएको हो भनेर बताइएको रहेछ। यसै कारणले त्यो योवासको इतिहासलाई हामी हेऱ्यौँ भनेदेखि करिबन भनिएको रहेछ 835 to 830 BC मा। हामीले याद गर्नुपर्छ, BC चाहिँ घट्दै घट्दै आउँछ, जस्तै 199 है, 98, 97 उँधो झर्छ। हामी अहिले AD चाहिँ बढाउँदै जान्छौँ है। अनि यो BC चाहिँ उँधो घटेको कारण 835 to 830 BC भित्रमा सायद यो योएलको पुस्तक लेखिएको हो अनि त्यो अनुमान लगाएको छ। तर अर्को एउटा समय पनि तोकिएको रहेछ, त्यो चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ हामीले जकरियाको पुस्तकलाई अध्ययन गऱ्यौँ अनि त्यहाँनिर जकरियालाई पूर्ण मन्दिर निर्माण गर्नु हौसला दिनको लागि परमेश्वरले हाग्गै अनि जकरियालाई बोलाएको कुरा हामीले हेर्दै थियौँ। अनि कतिजनाले यो अनुमान लगाएको छ कि जकरियाले अथवा हाग्गैको अगमवक्ता पछाडि मन्दिरको अब पूर्ण निर्माण भइसकेको छ, मन्दिर बनिसकेको छ दोस्रोपल्ट। अनि यो मन्दिर बनिसके पछाडि सम्बत 520 to 510 BC मा सायद यो योएलको पुस्तकलाई लेखिएको हो भनेर वर्णन गरेको छ। हामी तुलना गर्न सक्छौँ जब एज्राको पुस्तक 5:1-2 अनि 15लाई यो हामीले हेर्दैछौँ है, अनुमान लगाइएको, किनभनेदेखि यहाँनिर त्यो राजाहरूको नाउँ वर्णन नगरेकोले गर्दा यो समयहरू तोक्न हामीलाई धेरै कठिन पर्छ। अनि अर्को कुरो चाहिँ कति बेला लगाएको रहेछ भन्दाखेरि एज्रा र नेहेमिया आइसके पछाडि है, यो हाराहारी जकरिया अनि हाग्गैका कुराहरू नै हो। अनि नेहेमियाले जो चाहिँ वाल बनाएको थियो अनि उनीहरू आइसके पछाडि एउटा सुधारको काम भयो, त्यहाँनिर एउटा जागृतिका कुराहरू भयो, सुधार ल्याउने कुराहरू भयो। जब हामी नेहेमियाको पुस्तकलाई पढ्छौँ तब त्यो सुधार भइसकेपछि लगभग 400 BC मा चाहिँ यो के भन्छ जकरियाको सरी योएलको पुस्तक लेखिएको हो भनेर अनुमान गरिएको छ। जब हामी यर्मियाको पुस्तक कम्पेयर तुलना, यो चाहिँ हो भनेर भनिएको छैन, तर तुलना गर्दै गर्दाखेरि अनुमान हामी लाउन सक्छौँ। यर्मियाको पुस्तक 8:1-3 सम्म हामी पढ्छौँ, त्यही 8:9 हामी पढ्छौँ, अनि त्यही यर्मिया 13:30 हामी पढ्छौँ। अनि यो दुईवटा समयहरू अथवा यो माथिको समयहरू चाहिँ किन अनुमान लगाइयो अथवा किन चाहिँ यो समयहरूलाई यसरी अनुमान लगाएर राखियो भन्दाखेरि चाहिँ किनभने योएलको पुस्तकलाई जब हामी सुरुदेखि पढ्दै पढ्दै अन्तसम्म गयौँ भनेदेखि चाहिँ प्राय इजरायलीहरूको होस् या यहुदाहरूको, हामी डल्लै ल्याउँ इजरायलीहरू, चाहे साउदर्न किङडम होस् चाहे नर्दर्न किङडम होस्, अनि हामी बाइबलमा हेऱ्यो भने प्रमुख उनीहरूको शत्रुहरूको प्राय प्राय वर्णन गरेको छ। र यो योएलको पुस्तकमा त्यो पनि वर्णन नभएको कारणले गर्दा एउटा शान्तमय समय हुनसक्छ, या त शत्रुहरू उनीहरूमाथि विजय भइसके पछाडिको घटना हो, या त उनीहरूमाथि विजय नै भएको छैन। किनभनेदेखि योएलको पुस्तकमा न त असुरहरूको कुरा गरिएको छ, न त बेबिलोनको कुराहरू गरेको छ, न त फारस पर्सियाहरूको कुरा नै गरिएको छ। यसै कारणले गर्दाखेरि यो जो चाहिँ इजरायलीहरूको एउटा शत्रु देशहरू थियो, त्यो देशहरूको वर्णन नगरेको कारणले गर्दा सायद यो समयहरूमा चाहिँ एउटा शान्तमय समय थियो अनि त्यो प्रकारको घटनाहरू थिएन भनेर चाहिँ के गरिएको छ, यो डेटहरू अनि यो समयहरू चाहिँ अनुमान हामी लगाइएको पाउँछौँ। र तीनवटा समयलाई हामीले अध्ययन गर्ने कोसिस गऱ्यौँ। त्यस पछाडि अब जब हामी योएलको पुस्तकलाई हेर्छौँ भने यसको खास उद्देश्य, पर्पोज भनौँ या थिम, विषय भनौँ, के कुरामा यसले ध्यान दिएको छ विशेष गरिकन भन्दाखेरि चारवटा विषयहरूलाई यसले विशेष ध्यान दिएको छ। पछि हामी अध्ययन गर्दै गर्दा यसलाई हामी लिन सक्छौँ। पहिलो कुरो चाहिँ यो योएलको पुस्तकको विषय चाहिँ के हो भन्दाखेरि परमेश्वरको विरुद्ध गए पछाडि अथवा परमेश्वरले भन्नुभएको विपरीत हाम्रो जीवन भएपछि परमेश्वरको सजाय अथवा न्याय, जजमेन्टको चाहिँ के गर्नुपर्छ, सामना गर्नुपर्छ भन्ने एउटालाई लेसन अथवा उद्देश्य हो। जब मानिसहरू होस्, इजरायलीहरू, त्यो समय हामी इजरायलीहरूलाई नै हेर्छौँ, अनि परमेश्वरको विरुद्ध जब पनि कदम उठ्छ तब परमेश्वरको न्याय, सजाय, जजमेन्ट पनि छ भन्ने कुरोलाई अथवा सामना गर्नुपर्छ भन्ने कुरोलाई जोड दिएको छ। जब हामी योएलको पुस्तक 1 अध्यायको 1 देखि पढ्दै पढ्दै 7 पदसम्म हामी पढ्छौँ। त्यस पछाडि के छ भन्दाखेरि अब परमेश्वरले केवल सजाय मात्र राख्नुहुन्न, तर परमेश्वर कहाँ पश्चातापको साथमा फर्किएको पनि प्रभु चाहनुहुन्छ। जकरियाको पुस्तक पनि हामीले यही कुराहरूमा जोड दिएको थियो, फर्किने कुराहरू, प्रायः बाइबलमा पश्चातापका कुराहरू, फर्किने कुराहरू जोड दिएको छ। अनि यो योएलको पुस्तकको दोस्रो थिम पनि परमेश्वर कहाँ पश्चातापको साथमा फर्किनु, परमेश्वर कहाँ आउनु मात्र होइन, तर एउटा रिपेन्ट भन्ने पश्चाताप, आफूले गरेको कुराहरूलाई मानिलिँदै पश्चाताप बन्दै। जकरियाका पुस्तकलाई हामीले हेर्दै थियौँ 12 अध्यायलाई, होइन, उनीहरू विलाप गर्नेछन्, लेमेन्ट गर्नेछन्, अनि उनीहरू के गर्नेछन्, आफ्नो आफ्नो घराना घराना अनुसार उनीहरू के गर्नेछन्, विलाप गर्नेछ भनेर हामीले जकरिया पुस्तक 12 अध्यायमा पढ्दै थियौँ। अनि परमेश्वरले पनि यहाँनिर योएलले पनि यो कुरो जोड दिएको छ कि परमेश्वर कहाँ चाहिँ पश्चातापको साथमा फर्किन पर्छ। जब हामी योएलको पुस्तक 1:13 पढ्छौँ, त्यही 1:14 पढ्छौँ, योएलको पुस्तक 2:1 पढ्छौँ, अनि 12 देखि 17 सम्म, त्यही 2:12 देखि 17 सम्म। अनि त्यस पछाडि यहाँनिर विशेष गरिकन योएलको पुस्तकमा चाहिँ प्रभुको दिन, परमेश्वरको दिन भन्ने एउटा जो कोटेसन अन्डर इन्भर्टेड कमाभित्र लगाएको छ, त्यसलाई हामी पछि अध्ययन गर्ने कोसिस गर्छौँ। अनि जकरियाको पुस्तकमा पनि परमेश्वरको दिन भनेर हामीले धेरै समयहरू परमप्रभुको दिन, परमेश्वरको दिन, प्रभुको दिन भन्ने कुरोलाई जकरियाको पुस्तकमा पनि हामीले अध्ययन गर्दै थियौँ। अनि योएलको पुस्तकमा नि परमप्रभुको दिन हामी अन्डर इन्भर्टेड कमाभित्र हामी हेर्छौँ। अनि त्यसको लागि विशेष त्यो दिनहरूको लागि चाहिँ अब परमेश्वरको दिन यो योएलको पुस्तकमा भिन्नै तरिकाले त्यो समयहरूलाई देखाएको छ। तर त्यसको लागि अब आफूले आफूलाई के गर्नुपर्छ, तयारी गराउनुपर्छ प्रभुको दिनको लागि। अनि यो पछि हामी अध्ययन गर्छौँ। यो पनि एउटा थिम हो कि परमप्रभुको दिनलाई चाहिँ विशेष गरिकन योएलले जोड दिएको छ। अनि त्यसको लागि चाहिँ अब हामी तयारी हुनुपर्छ भन्ने, अथवा योएलको पुस्तकलाई हेर्दाखेरि इजरायलीहरू चाहिँ परमप्रभुको दिनको लागि तयारी हुनुपर्ने आह्वान अथवा उसले त्यहाँनिर बताएको कुरा हामी पाउँछौँ। जब योएलको पुस्तक 1:15, 2:1, 3:14 अनि त्यही 2:11 पनि हामी पढ्दा परमप्रभुको दिन, विशेष हामी पछिको दिनमा यो विषयलाई हामी गहिरो तरिकाले अध्ययन गर्छौँ। त्यस पछाडि भनेको छ चौथो चाहिँ के रहेछ भनेको छ, हाम्रो पापलाई छोडिदिनु अनि परमेश्वरको आत्मा चाहिँ तपाईँ अनि म माथि खन्याउने प्रतिज्ञा गर्नुभएको छ है। त्यति बेला योएलको पुस्तक भनेको छ नि, तरुण तरुणीहरूले दर्शन देख्नेछन् भन्ने कुराहरू, परमेश्वरको आत्मा चाहिँ खन्याइनेछ जब पश्चाताप गर्छन्, जब मानिसहरूले आफ्नो गलत कुराहरूलाई छोडेर पापलाई स्वीकार गरेर परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्छन् भनेदेखि तब परमेश्वरको आत्मा चाहिँ उनीहरूमाथि खन्याउने है अथवा उनीहरूलाई दिने प्रतिज्ञा गरेको कुराहरू पछि हामी अध्ययन गर्छौँ, जो चाहिँ योएलको पुस्तक 2 अध्यायको 28 देखि 32 सम्म हामी पढ्छौँ। अनि यो कुराहरूलाई हामी विशेष यो योएलको पुस्तकमा यो थिमहरू चाहिँ हामी पाउँछौँ। त्यस पछाडि हामी यो योएलको पुस्तक 1 अध्यायदेखि लिएर 3 अध्यायसम्म छ, यसको हामी यहाँनिर के के कुराहरूलाई, दुईवटा कुरालाई विशेष ध्यान आउटलाइनलाई हामी हेर्छौँ। यहाँनिर के बताएको छ भन्दाखेरि परमप्रभुको दिनको अनुभवहरू कस्तो हुन्छ भन्ने कुरा पहिले बताएको छ। जब हामी 1 अध्यायको 1 देखि लिएर 2 अध्यायको 17 सम्म हामी पढ्छौँ, 1 अध्यायको 1 देखि लिएर 2 अध्यायको 17 सम्म पढ्छौँ भनेदेखि परमप्रभुको दिन चाहिँ कुन तरिकाको हुन्छ, कस्तो हुन्छ, त्यसको अनुभव अनि त्यो समय चाहिँ के हो भन्ने कुराहरू चाहिँ बताएको छ अनि वर्णन गरेको छ, जो चाहिँ योएलको पुस्तक हामी आउटलाइनलाई, रूपरेखालाई हेर्दैछौँ। हामी 1 अध्यायको 1 देखि 2 अध्यायको 17 सम्म हामी पढ्छौँ। त्यस पछाडि 2 अध्यायको 18 देखि लिएर 3 अध्याय सम्पूर्णलाई हामी हेऱ्यौँ भनेदेखि परमप्रभुको दिनमा यहूदाले उद्धार पाउनेछ भनी आश्वासन दिएको। अनि हामीले अघि नै भन्दै थिएँ मैले, परमप्रभुको दिन भनेर चाहिँ विशेष गरिकन योएलले धेरै मात्रामा जोड दिएको छ। अनि यहाँनिर नि परमप्रभुको दिनको अनुभवहरू अनि कस्तो हुन्छ भन्ने कुराहरू। त्यस पछाडि 2 अध्यायको 18 देखि 3 को 21 सम्म हामी पढ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि अब परमप्रभुको दिनमा यहूदाले उद्धार पाउनेछ, स्याल्भेसन हुनेछ, छुटकारा पाउनेछ भन्ने कुरोलाई चाहिँ आश्वासन दिएको चाहिँ हामी योएलको पुस्तक 2 अध्यायको 18 देखि लिएर 3 को 21 सम्म हामी पढ्छौँ। अनि जब योएललाई बोलाइएको थियो त्यो समयमा हामी इजरायलीहरूको त्यो समयको परिस्थितिलाई हेर्छौँ भनेदेखि चाहिँ यसो अनुमान लगाइएको रहेछ, यहूदाहरू चाहिँ त्यो समयमा यरूशलेम चाहिँ धेरै कुराहरूमा पतन हुँदै गर्दा आत्मिक कुरामा पनि उनीहरू पतन भइराखेको थियो, शारीरिक कुराहरूमा पनि उनीहरू नैतिक कुराहरूमा पनि पतन भइराखेको थियो भनेदेखि इकोनोमिकली पनि धन दौलत रुपियाँ पैसाका कुराहरू है, त्यति बेला हामी पछि पढ्छौँ सल्लाहका कुराहरू, सल्लाहले कसरी चाहिँ त्यो भएको उब्जनीहरू नष्ट गरिदिएको छ। अनि त्यस पछाडि परेको जो प्रभाव छ इकोनोमिकल्ली पनि योएलले यो प्रचार गर्दै गर्दाखेरि अथवा योएलले अगमबानी बोल्दै गर्दाखेरि चाहिँ यो तिनवटै कुरामा चाहिँ यहूदाहरू चाहिँ एउटा पतन भइराखेको अनुभव गरिराखेको छ। यति बेला यिनीहरूको पतनको अनुभव छ। पहिलो चाहिँ उनीहरू आत्मिक कुराहरूमा पतन भइराखेको थियो, परमेश्वरसँगको सम्बन्धका कुराहरूमा उनीहरू पतन थियो। शारीरिक कुराहरू पछि हामी त्यसलाई पनि हेर्छौँ, शारीरिक जसलाई हामी नैतिक कुराहरूलाई पनि हेर्छौँ। त्यस पछाडि इकोनोमिकल्ली उनीहरू एउटा हाम्रो उसमा हेरौँ भने चाहिँ धन दौलत रुपियाँ पैसाको हरेक उनीहरूले जुन तरिकाले आफूले आफूलाई खाना लाउनको लागि जुन कुराहरू उनीहरूको लागि त्यो समयमा डिपेन्ड थियो, ती सबै कुराहरू पनि के भएको छ, अन्त भएको छ। अनि यो कुराहरूलाई चाहिँ हामी यो योएलको पुस्तकमा चाहिँ हामी के गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। यो चाहिँ भयो हामीले छोटकरी रूपमा आज तपाईँहरूसँग यो योएलको पुस्तकबाट हामी परिचयलाई मात्र हेरिराखेका छौँ। र म आज परिचयको साथसाथमा 1 अध्यायको 1, 2 अनि 3 पदलाई पनि छोइराख्छु। हामी यो योएलको पुस्तकको परिचय छोटो भएको कारणले यो 1, 2, 3 पदलाई पनि हामी हेरिरहन्छौँ। यहाँनिर भनेको छ, पतुएलको छोरो योएल कहाँ आएको परमप्रभुको वचन। अनि 1:1 भन्छ, योएलको परिचय दिइराखेको छ। अनि योएल को हो भन्दाखेरि चाहिँ पतुएल भन्ने एकजना व्यक्तिको नाउँ वर्णन गरिएको छ, अनि जसको चाहिँ छोरो हो भनेर यहाँनिर वर्णन गरिएको छ। अनि यो पतुएल भन्ने व्यक्तिलाई हामी बाइबलमा खोज्यौँ भनेदेखि, हेरविचार गऱ्यौँ अनि यसलाई लियौँ भनेदेखि हामी अरू जग्गाहरूमा यो पतुएलको नाउँलाई हामी वर्णन गरेको पाउँदैनौँ, केवल योएलको पुस्तकमा मात्र हामी पाउँछौँ। अनि पतुएल जसको योएलको बाउको नाउँ हो, अनि उसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको मुख भनेर अनुवाद पनि गरिएको रहेछ। अनि त्यसै कारण अब पतुएल सम्बन्धी हामी यहाँनिर राख्छौँ, किनभनेदेखि बाइबलमा हामी उसको बारे धेर वर्णन हामी पाउँदैनौँ, केवल यहाँ मात्र वर्णन गरिएको छ। अनि त्यसै कारणले हामी यो परिचयलाई मात्र हेर्दैछौँ। त्यस पछाडि हामी योएललाई हामीले हेऱ्यौँ। अनि अघि मात्र हामीले परिचयलाई हेर्दै गर्दाखेरि योएलको अर्थ के हो भन्दाखेरि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई हामीले अघि नै परिचयमै अध्ययन गर्ने कोसिस गऱ्यौँ। त्यस पछाडि यो कुराहरू अब योएलको बारे त्यति बाइबलमा हामी यो हो भनेर अनुमान लगाइएको छैन अथवा हो भनेर तोकिएको पनि छैन, केवल पतुएलको छोरो मात्र भनिएको छ। तर यसरी धेरैजनाले अनुमान लगाइएको रहेछ, जो हामी अलिकति हेर्ने कोसिस गर्छौँ। के भनेको रहेछ, कतिजनाले यो विश्वास गरेको रहेछ कि योएल चाहिँ उनी पनि लेबी घरानाबाटै सायद आएको हुनसक्छ। उनको घराना पतुएलको नाउँ वर्णन गरिएको छ, अनि उनको घरानालाई हेऱ्यो भनेदेखि उनी पनि सायद लेबीबाटै आएको हो कि लेबीकै घरानाबाट। किन भन्दाखेरि चाहिँ उसले 1 अध्यायको 9 अनि 2 अध्यायको 13 देखि 16 सम्म पढ्यो भने चाहिँ मन्दिरको बलिदान अनि मन्दिरको कुरालाई ध्यानमा राखेर लेखेको छ। अनि त्यो कुरालाई हेर्दाखेरि चाहिँ कहीँ कतै सायद यो पतुएल होस् योएल होस्, उनीहरूको घराना अथवा उनीहरूको आफ्नो बासिन्दाहरू, उनीहरूको आफ्नो पुर्खाहरू चाहिँ सायद यो लेबीकै घरानाबाट आएको हुनसक्छ कि, किनभनेदेखि उसले बलिदानको कुराहरू त्यहाँनिर वर्णन गरिएको छ। यो एउटा अनुमान हामी योएलबारे लगाएका पाउँछौँ। अनि अर्को कुरो चाहिँ हुनसक्छ, यो पनि भनेको रहेछ, उनी चाहिँ एक किसानको घरबाट पो हो कि एक खेतीबारी गर्ने परिवारकोबाट पो हुनसक्छ भन्ने अनुमान पनि यहाँ लगाइएको छ। 1:13 देखि 14 अनि 2:17 पढेर चाहिँ योएल चाहिँ किसान घरानाबाटको हो या खेतीबारी गर्ने एउटा परिवारबाट हो भनेर पनि योएलबारे के गरेको छ, अनुमान लगाइएको छ। अनि कतिले यसो भनेको रहेछ, होइन योएल चाहिँ रुबेनको घरानाबाट आएको हो, जोहरू चाहिँ बेथोम भन्ने जग्गामा बस्दथ्यो। अनि हाम्रो मृत सागर डेड सीको जो चाहिँ उत्तरी भागमा पर्ने एउटा जग्गा हो बेथोम भन्ने, अनि त्यहाँबाट चाहिँ आएको हो, यो चाहिँ रुबेनकै घरानाबाट आएको हो भनेर धेरैजनाले योएल सम्बन्धी बताइएको रहेछ। यो हो भनेर हामी तोकेर पनि भन्न सक्दैनौँ, किनभनेदेखि पतुएलको नाउँ केवल यहाँ मात्र वर्णन गरेको छ है। त्यसले गर्दा हामी यो हो भनेर उसको पुर्खाहरूलाई हामीले निकाल्न सकिराखेका छैनौँ। तर धेरैजनाले चाहिँ यो अनुमान गरेको छ, बेसी जस्तो व्यक्तिहरूले चाहिँ योएलले यो सेवा गर्दै गरेको चाहिँ उसमा हो, यरूशलेममा हो, यहूदामा हो। त्यसै कारणले गर्दाखेरि यरूशलेम होस् या यहूदाको नजिक कहीँ कुनै एउटा जग्गाको चाहिँ उनी एउटा बासिन्दा हो, त्यो जग्गामा बस्ने, कुनै एउटा जग्गामा बस्ने उनी एउटा बस्ने व्यक्ति हो भनेर चाहिँ धेरैजसो व्यक्तिहरूले चाहिँ के गरेको रहेछ, अनुमान लगाएको कुरा हामी यहाँ पाउँछौँ। अनि एकले भन्छ पतुएलको छोरो योएल कहाँ आएको परमप्रभुको वचन। अनि यो जो अगमवक्ताको पुस्तक पढ्दैछ, यहाँ पहिलो कुरोले नै यो बताइराखेको छ, योएलले बोल्दै गरेका कुराहरू चाहिँ यो कसैबाट होइन तर परमेश्वरबाट आएको हो। हामी एकपल्ट याद गरौँ, मोशा जब परमेश्वरले मोशालाई इजरायलीहरूलाई छुटकारा दे भन्दाखेरि, दिनु जा भन्दाखेरि त्यसलाई मोशाले भन्छ, कसले पठाएको भनेर सोध्यो भने मैले के जवाब दिनु भन्दाखेरि प्रभुले भन्यो म हुँ जो म हुँ है, अनि इजरायलको परमेश्वरले पठाएको। अनि यो बोल्दै गरेको वचन पनि सायद यहाँनिर एक पदले यो कुरो देखाइराखेको छ, योएल त्यति बेला या त प्रसिद्ध थिएन या त अब योएलको लागि त्यसै गएर बोल्नु चर्को थियो। अनि तर योएलको यो वर्णन, पहिलो वर्णन नै मैले बोल्दै गरेको अथवा मलाई पठाएको चाहिँ अनि मैले भन्नुपर्ने कुराहरू चाहिँ मेरो होइन तर परमेश्वरद्वारा आइएको हो अनि प्रभुको बाणी हो भन्ने कुरा। अनि यो कुराले चाहिँ के बताइराखेको छ भन्दा पहिलो कुरो चाहिँ परमेश्वरद्वारा नै मलाई नियुक्त गरेको हो, प्रभुले छान्नु भएको हो, इजरायलको परमेश्वरले मलाई छान्नु भएको हो भन्ने कुरो एउटा प्रुफ हो। दोस्रो कुरो यो प्रभुको वचन बाणीले के बताउँछ भन्दाखेरि चाहिँ अरू कसैको नाउँमा अगमबानी बोलिराखेको छुइनँ तर केवल हाम्रो सृष्टिकर्ता परमेश्वरको बारे हो भनेदेखि अर्को कुरो चाहिँ योएलको यो जो अगमबानी बोल्यो यो त अथेन्टिक हो। कोही बेला हामीलाई पनि धेरै क्षेत्रहरूमा सही अथवा सत्य कुरो प्रुभ गर्नको लागि कतिवटा यद्यपि हामीलाई थाहा हुँदै पनि हामीलाई कति जग्गा लेटरहरूको आवश्यकता पर्छ। अनि त्यो लेटर लेख्दैनौँ मात्रै, त्यसमा हामी स्टाम्प लगाउँछौँ या त हाम्रो लेटर हेड प्याड छ भने त्यसमा हामी लेख्छौँ। के त्यसले चाहिँ के बुझाउँछ भने चाहिँ यो चाहिँ अथेन्टिक हो। अनि यहाँनिर पनि एक पदले पनि के बताइराखेको छ, यो योएल भन्ने व्यक्ति त्यति प्रचलित नभएर पनि हुनसक्छ। अनि जो होस् अरू अगमवक्ताले पनि भनेको छ यो ईश्वरको बाणी हो भन्ने, परमप्रभुको वचन म कहाँ आयो। अनि यो कुराहरूलाई चाहिँ यो योएलले अथेन्टिक हो, प्रभुबाटको हो भन्ने कुरोलाई पनि सायद हामी यहाँनिर 1:1 बताएका पाउँछौँ। अनि 1:2 के भन्दैछ भन्दाखेरि, हे बुढा मानिसहरू हो यो कुरा सुन, हे देशका सबै बासिन्दाहरू हो कान थाप, के तिमीहरूको दिनमा अथवा तिमीहरूका पिता पुर्खाको दिनमा यस्तो कहिले भएको थियो? अब योएलले यहाँनिर के भन्दैछ भन्दाखेरि, हे सारा इजरायलीहरू हो अनि यहूदाका बासिन्दाहरू हो, यहाँनिर हामी डेफिनेट एउटा समूहलाई, समुदायलाई बताएका पाउँदैनौँ, तर योएलले सुरु गर्दै लगेको छ बुढाहरूदेखि लिएर सम्पूर्ण मानिसहरूलाई है, बुढा उमेर खाएका मानिसहरूलाई, वृद्ध भएका मानिसहरूदेखि लिएर त्यहाँनिर जतिजना पनि बसिराखेको छ उनीहरूलाई चाहिँ भन्दैछ के तिमीहरूले यस्तो एउटा घटना अब म बताउन गइराखेको छु, हुन गइराखेको छ, अनि त्यो घटना चाहिँ के त तिमीहरूले पहिलो पनि सुनेका थियौ अनि कल्पना गरेका थियौ, या त तिमीहरूको पुर्खाले पनि यो घटना देखेको थिए के त? सुन अब मेरो कुरालाई ध्यान लगाऊ। यहाँनिर बुढाहरू भनेको छ, एल्डर्सहरू, अनि यो किन यहाँ सायद योएलले भन्यो भनेर यसो अनुमान गर्दै गर्दाखेरि त्यो धेरै उमेर बितेकाहरू होइन, त्योभन्दा अगाडिका समयहरू, अहिले जति मैले मेरो उमेर अनुसार जति कुरो मैले देखेको छु, मेरो पुर्खा, मेरो बाबु, मेरो बाजेले त्योभन्दा अगाडिको समयहरू देखेको छ, घटनाहरूलाई उनीहरूलाई याद छ।
म जन्मनभन्दा अगाडिको घटना उनीहरूलाई थाहा छ होइन। अहिले मेरो छोरोलाई जति घटना थाहा छ त्योभन्दा ऊ जन्मिनुभन्दा अगाडिको घटना मलाई थाहा छ, किनभने म त्यहाँनिर छु है। अनि योएलले पनि यो भन्दैछ, होइन अहिले जवान जवानीहरू मात्र होइन तर वृद्ध अवस्थामा भएका तिमीहरूको पनि पिता पुर्खा भन्दैछ। अनि यहाँनिर अचम्मको घटनाको वर्णन चाहिँ यहाँ योएलले बताउन गइराखेको छ, जो चाहिँ हामी पछिको दिनमा सुन्नेछौँ। अनि यहाँनिर भन्दैछ, ए योएलले भन्दैछ, ए बासिन्दाहरू अथवा यहूदाको बासिन्दाहरू, यरूशलेमको बासिन्दाहरू, एउटा कुरो याद राख, कान थाप, मैले भन्दै गरेको कुरामा कान लगाऊ, मेरो प्रति ध्यान लगाऊ, आफ्नो कान मेरोपट्टि फर्काऊ। अनि तिमीहरूको दिनमा एट प्रेजेन्ट अनि पास्ट टेन्स दुईवटा कुरा बताउँदैछ। एट प्रेजेन्ट अहिले या के भन्छ बितेको समयहरूमा यस्तो घटना भएको थिए के त भनेर क्वेसन गरेका पाउँछ। अनि तिनले भन्छ, तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताऊ र तिमीहरूका छोराछोरीले उनीहरूका छोराछोरीलाई बताउन् र तिनीहरूका छोराछोरीले अझै अरू पुस्तालाई बताउन्। अब जुन घटना यहूदाले त्यहाँनिर सामना गर्न परिराखेको छ अनि जुन कुराहरूको सामना यहूदाले गर्नु पर्दै राखेको छ, अब त्यो घटना चाहिँ के तिमीले सुनेका छौ? सुनेको छैनौ होला एट प्रेजेन्ट, तर अब हुन आउँदैछ। अनि जुन घटनाको बारे चाहिँ तिनले भन्छ, अब त्यो घटना जब तिमीले अनुभव गर्छौ, याद गर्छौ, अनि त्यो भएको घटनाहरूलाई चाहिँ अब कसलाई बताइदेऊ, पुस्ता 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 बताउँदै जाऊ है भनेर यहाँनिर योएलले के गरेको छ, बताइराखेको छ। 3 पदमा हामी देख्छौँ भने छोराछोरीहरू पुस्ता पुस्ता तिमीदेखि अब पुस्ता पुस्ताले यो कुराहरूलाई याद गर्दै जाओस्, त्यो घटनालाई थाहा गर्दै जाओस्। अनि मैले किन सायद योएलले यसो भन्दैछ भन्ने कुराहरूलाई मैले विचार गर्दै गर्दाखेरि यो कुराहरू पोइन्ट मैले निकालिराखेको थिएँ। पहिलो कुरो चाहिँ किन हामी पुस्ता पुस्तालाई यस्तो प्रकारको घटनाहरू बताउनु भन्दाखेरि पहिलो कुरो चाहिँ त्यो समयमा कसरी चाहिँ परमेश्वरको विरुद्ध जाँदाखेरि विपत्तिको सामना गर्नु पर्यो, त्यो एउटा चुनौतीको रूपमा हामी परमेश्वरको विरुद्ध जानु हुँदैन रहेछ है भन्नको लागि एउटा समय हो। दोस्रो कुरो त्यो समय, त्यो परिस्थिति, त्यो समयलाई हामीले कसरी सामना गर्न पर्यो त, कुन तरिकाले हामीले सामना गर्यो पर्यो त। अहिले हाम्रो विश्वले नै बितेको वर्षहरूमा कोभिडको कुन प्रकारको सामना गरे अहिले हामी देख्ने व्यक्तिहरूलाई थाहा छ। अब आउने हाम्रो कति आउने नानीहरू जेनेरेसनहरूलाई हामीले त्यो समयहरूमा गरेको सामना हामी के गर्नु बताउन सक्छौँ, किनभने त्यो दिन हामीले यो प्रकारको घटनाहरूको सामना गरिरहेका थियौँ। अहिले हामी first world war, second world वारको कुराहरू गर्छौँ, अनि जसले त्यो समयको सामना गर्नु पर्यो त्यति बेला उनीहरूको कुराहरू सुन्न हामीलाई कोही बेला ए त्यसो गर्नु हुँदैन रहेछ, अचम्मको लाग्छ है। अनि अहिले हाम्रो युक्रेन र रसियाको लडाइँ भइराखेको छ, देख्नेले देखिराखेको छ, तर पछि हामी अर्को जेनेरेसनलाई, पछि आउने नानीहरूलाई अथवा जन्म भएकै छैन उनीहरू जन्मिँदा उनीहरूलाई भन्दाखेरि त्यो परिस्थितिको सामना कसरी, अहिले महँगाईको सामना कसरी सामना गरिराखेको छ त्यो कुराहरू। अनि यहाँनिर भन्दैछ त्यो समयमा त्यो घटनाको कारणले ल्याएको परिस्थितिहरूको कसरी सामना गर्यौँ त्यसको बारे जानकारी है। त्यस पछाडि अर्को कुराहरू चाहिँ के भनेको छ भन्दा किन चाहिँ यो घटना बताइरहनु भन्दाखेरि चाहिँ किनभने परमेश्वरको क्रोधलाई स्थान नदेऊ। सुन है, हामीले त परमेश्वरको विरुद्ध गयौँ, अब परमेश्वरको क्रोध चाहिँ हामीमा दङ्गेको कारणले गर्दा त्यो समय अझसम्म भुल्न सक्दिनँ। पछि हामी आउँछौँ 4 पदमा है, त्यो समय चाहिँ कस्तो रहेछ भन्ने कुराहरू। अनि अर्को कुरो, हाम्रो गलत कारणले गर्दाखेरि, हाम्रो पापको कारणले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको हो, हाम्रै कारणले गर्दा हो। जसरी नेहेमियाले भन्छ, मेरो कारणले, मेरो पुर्खाको कारणले गर्दा हे परमेश्वर तपाईँ क्रोधित हुनुभयो, म पश्चाताप गर्छु भनेर नेहेमिया 1 अध्यायमा हामी पढ्छौँ। त्यस पछाडि अर्को कुराहरू चाहिँ परमेश्वरले माया प्रेम गर्नुहुँदो रहेछ, साथसाथमा परमेश्वरको विरुद्ध जाँदा न्याय पनि प्रभुले गर्नुहुँदो रहेछ। अनि एउटा यस्तो भनाइ छ, परमेश्वरको न्याय चाहिँ धार्मिक न्याय हो, अनि त्यसै कारण परमेश्वरले फर्किने न्याय गर्नुभएको हो भन्ने कुराहरूलाई चाहिँ यहाँनिर हामीले पाइराखेका छौँ। यसै कारणले गर्दाखेरि अब पुस्ता पुस्तासम्म यो कुराहरू बताइराख्नु भनेर चाहिँ यो कुराहरू बताइराखेको हामी यहाँनिर पाउँछौँ। अनि अरू पुस्तकहरूमा पनि, बाइबलको अरू खण्डहरूमा पनि परमेश्वरले यो कुरो आह्वान गर्नुभयो कि अरू आफ्नो जेनेरेसनलाई, आउने पिँढीहरूलाई कतिवटा घटनाहरू बताउँदै गर्नु भन्ने कुराहरू हामी भजन सङ्ग्रह 78, 78 को 4 अनि 8 पढ्यौँ भनेदेखि याकुबको निम्ति परमेश्वर एउटा साक्षी हुनुहुन्छ। परमेश्वरले के काम गर्नुभयो भन्ने कुराहरू चाहिँ पुस्ता पुस्ता बताउँदै जाऊ भनेर, हामी भजन सङ्ग्रहको पुस्तक 78, भजन सङ्ग्रह सङ्ख्या 78 चारदेखि आठसम्म, साम नम्बर 78 4 टु 8लाई हामी हेर्न पाउँछौँ। त्यस पछाडि व्यवस्था विवरण चारको नौ, छको छदेखि सात अनि एघारको उन्नाइसलाई पढ्यौँ भनेदेखि होसियार बस, अनि त्यस पछाडि तिमीहरूले कतिवटा घटनालाई सुनेका छौ, थाहा गरेका छौ, अनि त्यो कुराहरू चाहिँ तिमीहरूले नाति पनाति, छोराछोरीदेखि लिएर नाति पनातिहरूलाई सिकाउँदै जाऊ। अनि आजको दिन हामीले योएलको पुस्तकलाई, यो पहिलो सिरिजलाई हामीले सुरु गरेका छौँ। अनि योएलको आज हामीले पुस्तकको परिचय हेऱ्यौँ, साथसाथै एक अध्यायको एकदेखि लिएर 3 पदसम्म पनि हामीले आजको यो पहिलो योएलको पुस्तकको पहिलो सिरिजमा हामीले अध्ययन गर्ने कोसिस गऱ्यौँ। र परमेश्वरले हामीलाई सहायता गरून्, अगुवाई गरून्। हामी प्रार्थना गरौँ कि योएलको पुस्तकबाट हामी धेरै कुराहरू जान्न सकौँ, बुझ्न सकौँ, अनि हाम्रो आउँदो समयहरूमा यो सिकेका कुराहरूले हामीलाई धेरै क्षेत्रमा सहायता पुर्याएको होस्। आमीन। परमेश्वरले तपाईँ अनि मलाई यो योएलको पुस्तकको बाइबल अध्ययनको पहिलो सिरिजमा धेरै धेरै आशिष दिएका हुन्। आमेन।